मुभी ओभरअल अनि धेरैले एप्रिसिएट गरिदिनु भएको छ मेरो वर्क। सो एकदमै एकदमै खुसी छु, यो चाहिँ खुसीको आँसु।
हाम्रो हिरोइन रुवा रुवै छ होइन, अघिदेखिको वास्तवमा खुसीको आँसु हो। सबैजनाले एकदमै एप्रिसिएट गरिदिनु भयो।
हाँसिरहनु भएको थियो, कोही कोही आँसु पुसिरहनु भएको थियो, त्यसको त्यही हो सबैभन्दा ठुलो खुसीको कुरा, सफलता। अब हामी सक्सेस भयौँ कि जस्तो लागिरहेको छ।
PNP Media for unlimited entertainment and news.
Clear picture, clear scene अनि एक्टर्सहरूको एक्टिङ होइन, अनि फिल्म is like फिल्मी छ कि, एकदम मजा लाग्यो।
नयाँ एक्ट्रेस जसिताको कतिको सम्भावना देख्नुभयो, एक्टिङ वाइज कस्तो हो?
डेब्यु मुभी उहाँको होइन, अब त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो कि फर्स्ट डेब्यु मुभी नै यति राम्रो गर्नुभएको छ, एक्टिङ एकदम मन पऱ्यो मलाई चाहिँ। सो नाइस होइन, हेर्दा पनि एकदम राम्रो लाग्यो, लुक्स पनि, सो सबै चिज राम्रो छ, सबै राम्रो लाग्यो मलाई। प्रदीपको त अब जहिले ऊ चाहिँ जहिले एउटा हुन्छ नि, उसको चाहिँ एक्टले नै मान्छेले बढी हेर्न आउँछ, क्युटी त छँदैछ होइन, फुच्चे क्युटी लाग्छ, राम्रो लाग्छ।
रुनुभयो हजुर?
लास्टमा अलिअलि।
मिलन सर, कस्तो प्रतिक्रिया आयो हजुर?
अब म सबैजना नमस्ते गरेको छु होइन। यतिको राम्रो प्रतिक्रिया सायद मैले कमै पाएको होला। सबै दर्शकले जसले हेर्नुभयो सबैले मन पराइदिनु भयो। अनि यो चाहिँ नि अब खुसी हाम्रो हिरोइन रुवा रुवै छ होइन, अघिदेखिको वास्तवमा खुसीको आँसु हो। सबैजनाले एकदमै एप्रिसिएट गरिदिनु भयो। फिल्मलाई एकदमै मन पराइदिनु भएको छ। वास्तवमा भन्यो भने बोल्ने शब्दै छैन।
जसिताजीलाई चाहिँ कस्तो हो?
एकदमै एकदमै एकदमै
एकदमै राम्रो प्रतिक्रिया लागेको दिनुभएको छ अडियन्सले।
त्यही हो।
यो प्रतिक्रियाले एकदमै हामी सबैजना उत्साहित छौँ। सम्पूर्ण मिडियाकर्मीले पनि त्यति नै मन पराइदिनु भयो। सबैजनाले एकदम धन्यवादको पात्र बनेको छौँ। अब यो जतिको खुसीको कुरा के होइन, सम्पूर्ण नेपाली दर्शकहरूलाई एकचोटि हेर्नै पर्छ यो चलचित्र लिलीबिली।
त्यही हो, एकदमै एकदमै राम्रो रेस्पोन्स पाएको छ मुभी ओभरअल अनि धेरैले एप्रिसिएट गरिदिनु भएको छ मेरो वर्क। सो एकदमै एकदमै खुसी छु, यो चाहिँ खुसीको आँसु।
खुसीको आशेष।
हजुर।
चलचित्रमा पनि यसरी नै रोइराख्नुहुन्छ होइन? धेरै धेरै फर्स्ट डेब्यु मुभी, अब फर्दर चाहिँ के आश गर्नुभएको छ यो मुभीबाट?
फर्दर होपफुली अब अडियन्सलाई रेस्पोन्स आएसम्म सबैलाई राम्रो लागिरहेको छ मुभी। होपफुली सबैले आएर हेरिदिनुहोस्, जसले हेर्नु भएको छैन आएर हेरिदिनुहोस् भन्न चाहन्छु।
मिलन दाई, पहिला एक्टिङ गरिराख्दा र अहिले फाइनल प्रोडक्टमा जसिताजीको एक्टिङ कस्तो लाग्यो?
अहिले जति यिनले मलाई रिस उठाएको थियो सुटिङको बेलामा एकदमै धेरै गाली, पोस्ट प्रोडक्सनमा पनि एकदमै धेरै गाली खान्थ्यो मेरो जस्ताले। अहिले यो चलचित्र हेरिसके पछाडि आम माफी भन्थे होइन। भनिसके पछाडि एउटा कस्तो भनेदेखिलाई अघि इन्टरभल अगाडि निस्किसके पछाडि जसिताको एकदमै धेरै तारिफ गरिरहेको थियो सबैजनाले। मलाई सबैजनाले एउटा इन्डस्ट्रीमा एउटा राम्रो हिरोइन ल्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भनिरहनु भएको थियो दर्शकहरूले, मिडियाकर्मीहरूले। अनि वास्तवमा भन्यो भने साँच्चै जस्ताले एकदमै राम्रो काम गरेको छ। हामी एकदमै खुसी छौँ। म त एकदमै खुसी छु।
हजुर, सेन्टरमा बस्नु।
प्रदीपजी, कस्तो फिल भइरहेछ?
मलाई त सबैजना सँगै हेऱ्यो होइन, म चाहिँ फिल्म सँगसँगै हजुरको एक्सप्रेसन रियाक्सनमा हेरिरहेको थिएँ, हाँसिरहनु भएको थियो, कोही कोही आँसु पुसिरहनु भएको थियो, त्यसको त्यही हो सबैभन्दा ठुलो खुसीको कुरा, सफलता। अब हामी सक्सेस भयौँ कि जस्तो लागिरहेको छ। अब त्यही हो, अडियन्सले अब कमर्सियली कतिको सक्सेस बनाइदिनुहुन्छ, as a making wise, as a film चाहिँ सेटिस्फाइड हुनुहुन्छ जस्तो लाग्छ।
योभन्दा पहिलाको मुभी र अहिलेको मुभीमा तपाईँले आफ्नो एक्टिङ वाइज कतिको इम्प्रुभ भएको देख्नु जस्तो लागेको छ?
हजुर, वेदर कन्डिसनले गर्दाखेरि मैले अझै काम गर्न सकिनँ कि जस्तो चाहिँ फिल भएको छ, किनभने हाँस्दाखेरि पनि रोएको जस्तो लाग्थ्यो, योभन्दा माथिको पार्टै चल्दैन थियो होइन। कता कता आई पफहरू पनि देखिएछ है, अनि त्यो समस्याहरू छ, त्यसको बावजुद सुधार्ने प्रयासमा छु, अझै सुधार्नु पर्ने ठाउँ छ जस्तो लाग्छ।
दर्शकलाई रुवाउन ह्याट्रिक हान्नु भएको अहिले।
तपाईँ रुनुभयो? उसो भएदेखि भइयो कि? हजुर।
अब चाहिँ अझै के अब यही लभ स्टोरी मुभी खेल्नुहुन्छ कि अब एक्सनमा नि आउनु लाग्यो के?
होइन, अहिले म कतै पनि जान्न, अहिले जे बिकिरहेको छ त्यही बेच्छु। भोलि यहाँ म खाना खोज्दा खोज्दै अर्को चिज त्यहाँ फेरि डुबिन्छ, त्यही भएर रेस्टुरेन्ट चलाइराखौँ, मोमै बेचिराखौँ अहिले केही टाइम। भोलि पछि एज अनुसारले अनि टाइम अनुसारले मेरो अब पर्फर्मेन्स लेभलहरू बढ्दै जान्छ, त्यही अनुसारले क्यारेक्टर पनि चेन्ज हुँदै जान्छ। अहिले मलाई जे रुचाइएको छ, मैले जे गर्न सक्छु म त्यही नै गर्छु अहिले।
प्रोड्युसर गोविन्द दाई, कस्तो तपाईँलाई चाहिँ भइरहेछ?
म त एकदमै ह्याप्पी होइन। अब सबै दर्शकले फिल्म मन पराइदिनु भयो, कमेडीमा हाँसिदिनु भएको छ होइन, इमोसनमा रोइदिनु भएको छ। यही नै हो हामीले बनाउनु खोजेको, यही नै हो हाम्रो टिमले जुन हामीले सोचेका थियौँ त्यो हामीले आज दर्शकबाट पायौँ होइन। आज एकदमै हेप्पी छौँ हामी।
अब नयाँ वर्ष पनि आउँदैछ होइन, नयाँ वर्षको बिदामा पनि अझ व्यापार बढ्ला के त्यो?
त्यही हो, अब नयाँ वर्ष हाम्रो यो तपाईँहरूको लागि विशेष गिफ्टको रूपमा ल्याउँदैछौँ हाम्रो यो लिली बिलीलाई। एकदमै माया गरिदिनु होला, त हजुरहरूको नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला, यही नै हामी भन्न चाहन्छौँ। नयाँ वर्षको धेरै धेरै शुभकामना।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदमै झकास, उत्तम उत्तम, हरेक हिसाबले उत्तम फिल्म।
उदुम होइन त? खै त हाम्रो बलेजी पनि सँगै बसेर हेर्नु भएको थियो, कता जानुभएछ? बाहिर गइसक्नु भयो?
एकदमै राम्रो राम्रो, किनभने हरेक हिसाबले मलाई राम्रो लाग्यो यो फिल्म।
अँ अँ
पछिल्लो समयमा नि मैले जति पनि फिल्महरू हेरेँ यसको उत्कृष्ट, त्योभन्दा उत्कृष्ट फिल्म चाहिँ मैले आज यो फिल्म हेर्न पाएँ।
अँ अँ किन फरक लाग्यो तपाईँलाई अरू फिल्मभन्दा?
यो चाहिँ मलाई अब हामी जस्तो म आफै पनि अलिकति यङ पनि हो, हामी यङ्स्टरहरूलाई चाहिँ अलिकति यस्तो खालको कथाहरू अलिकति बढी टच पनि हुन्छ।
अब अलिकति
हुन त म हँसाउने मान्छे हो, तर बिचमा धेरै रोएँ पनि यो फिल्म हेर्दाखेरि।
अँ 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 अँ
मलाई यस्तो कथाहरू एकदमै मनपर्छ। त्यो कथा मात्रै होइन कि त्यसको प्रेजेन्टेसन गर्ने स्टाइल र कलाकारहरूले गरेको अभिनयले मलाई धेरै नै राम्रो त्यो भावना थियो कि प्रेरित बनायो कि।
अँ जस्तो तपाईँ चाहिँ मभन्दा अगाडि बसेर हेरिराख्नु भएको थियो, मैले देखिरहेको थिएँ होइन, त्यो फिल्ममा कतिको डुबिरहनु भएको थियो कि कतिको चाहिँ आफू भइदिए जस्तो फिल भयो आयो आएको कि आएको थिएन?
भयो बिच बिचमा मलाई धेरै नै भयो, त्यस्तो हुन्छ नै फिल्म हेर्दाखेरि।
अँ अँ
फिल्मले कस्तो हुनुपर्छ भन्दाखेरि मनमा छोयो भनेदेखि त्यो आफसे आफ आँखाबाट त्यो चिज आउँछ, त्यो भनेको आँसु नै हो।
अँ
म बिचमा धेरैचोटि म रोएँ पनि यो फिल्म हेर्दाखेरि।
अँ
मलाई हरेक हिसाबले राम्रो लागेको।
अँ तपाईँहरूले पनि फिल्म बनाउँदै हुनुहुन्छ, के छ अब के भइरहेछ अलिकति तपाईँको फिल्म र?
हाम्रो फिल्मको पनि कुरा भइ नै रहेछ, चलिरहेछ, स्क्रिप्टको काम गरिरहेछ, अब छिटै एनाउन्स हुन्छ।
अँ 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 हस्, thank you.
हाम्रो नेपाली चलचित्रको लागि ठुलो एउटा चाहिँ नि हिताव थप्ने काम भनेर चाहिँ दर्शकहरूले अथवा मिडियाकर्मीहरूले भनिदिनु भएको छ। हाम्रो हिरो हिरोइनको दुवैजनाको अभिनयलाई एकदम सबैले तारिफ गरिरहेछ र अब जसिताको पहिलो डेब्यू भए तापनि सबैजनाले thank you भन्नुभएको छ, यस्तो राम्रो हिरोइन ल्याइदिनु भयो इन्डस्ट्रीमा, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। र समग्रमा अब यो जतिको खुसीको कुरा त के हुनसक्छ।
नायक नायिकाको कामबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट। म पहिला पनि मैले भनेको थिएँ, I think प्रदीपको यो उत्कृष्ट अभिनय भएको चलचित्र म भन्छु। जसिताको पहिलो भए पनि पहिलो जस्तो लाग्दैन। र समग्रमा चाहिँ नै भन्नुपर्दाखेरि I think यो लिली बिलीको लागि केही चाहिँ नै जाडोले गर्दाखेरि अघि प्रदीपले भने जस्तो अलिकति गाह्रो थियो, किनकि -9मा काम गर्दाखेरि यो मुख चल्दैन थियो, लरबरिन्थ्यो। त्यस्तो बावजुद पनि यो चाहिँ नि यतिको चाहिँ गरेको हो भनेर चाहिँ म चाहिँ एकदम म थपडी पिट्छु उहाँहरूलाई।
दाइ कस्तो लागेको तपाईँलाई चाहिँ, आफूलाई चाहिँ कस्तो सन्तुष्ट कतिको प्राप्त गर्नुभयो निर्देशकबाट?
अब जुन किसिमको मैले भन्नुभन्दा पनि हाम्रो दर्शकहरूले भन्नुपर्छ होइन, मेरो कलाकार रुँदा रुनु भएको छ, हाँस्दा हाँस्नु भएको छ, यही नै हाम्रो सफलता हो। यदि हाम्रो कलाकार रुँदा रुदिनु भयो, कलाकार हाँस्दा हाँसिदिनु भयो भने यही नै हाम्रो सफलता जस्तो मलाई लाग्छ। त्यो एकदमै म ह्याप्पी छु, मेरो इन्टायर टिमदेखि म एकदमै खुसी छु, एकदमै ह्याप्पी छु।
दाइको कामबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? 100मा 100 हुनुहुन्छ?
म खुसी छु जुन किसिमको रिजल्ट अहिले हामीले पायौँ, जुन किसिमको अहिले पत्रकार साथीहरूले भन्नुभयो, दर्शकहरूले भन्नुभयो, हाम्रो डाइरेक्टर साहबको कुरा, हाम्रो हिरो हिरोइनको आर्टिस्ट एक्टिङको कुरादेखि लिएर एभ्रिथिङमा एकदमै राम्रो गर्यो। यस्तो नेपाली फिल्मले पनि यतिसम्मको एउटा रिजल्ट, यतिसम्मको आर्टिस्टको पर्फर्मेन्स, यति राम्रो मुभी बन्छ भन्ने हामीले सोचेका थिएनौँ, तर हामीले सोचेकोमा धेरै माथि पायौँ भन्ने मेरै साथीभाइहरूले भन्नुभयो होइन। एकदमै खुसी छु म।
अनि त्यो नयाँ कलाकारलाई त नयाँ हिरोइनलाई प्रस्ताव गर्दाखेरि त्यतिखेर कतिको डर लागेको थियो?
अब त्यो त एकदमै गाह्रो थियो। हेर्नुहोस्, हामीले 7-8 महिना त हामीले खोजेको थियौँ, कहिले एटी बार गएको छ, कहिले दरबार गएको छ, कहिले अन्नपूर्ण गएको छ, कहिले रेडिसन गएको छ, डेली मिटिङ केटी बोलाएको छ, रिक्वेस्ट गरिरहेको छ है, हुन्छ हुन्छ भन्ने होइन। एक हप्तापछि बोयफ्रेन्डले खेल्न दिएन, घरको फ्यामिलीले खेल्न दिएन होइन। यति दुःख दुःख पाउँदा पाउँदै पनि तर होइन हाम्रो भन्नुपर्छ हामी सबैको लक होइन। अब यति राम्रो हिरोइन हामीले पाउनु लेखाएको छ लिली बिलीमा होइन। आज जसिताजीको जुन इन्ट्री भइसक्यो, अहिले एउटा इन्डस्ट्री हाम्रो उद्योगले नै एउटा ठुलो आशा गरेको एउटा हिरोइनको रूपमा अहिले स्थापित देखिरहेको छु मैले, र सबैले तारिफ गर्नुभएको छ। अहिले मात्रै मलाई 12वटा मुभीको फोन आइसकेको छ, यति राम्रो ब्यान्डको फोन आएको छ मलाई। मैले के भनेको छु भने लिली पहिला लिली लिनु, त्यसपछि बसौँला टिममा उहाँसँग बुझौँला, कुरा गरौँला, त्यसपछि उहाँको इन्ट्रेस्ट के हुन्छ त्यसमा म तपाईँहरूलाई भनौँला भनेर मैले त्यसरी भनेको छु होइन। यो नै हामी सबैको लागि खुसी कुरा हो, एउटा फिल्म उद्योगको लागि पनि खुसी कुरा हो।
कस्तो अहिले निर्देशक साहेबले, प्रड्युसर साहेबले अब यसरी भनिरहँदा आफूलाई चाहिँ कस्तो लागिरहेको छ?
आएको छ भने still I'm feeling very emotional, तर एकदमै खुसीको आँसु पनि धेरै रोएँ मैले अभियसली। एकदमै एकदमै खुसी छु। जतिको मिहिनेत हामीले लिलीको सुटिङकोहरू सबै अहिले स्क्रिनमा हेर्दाखेरि सबै कुरा सबै भइसक्यो, हामीले हुन्छ नि हामीले जति हार्डवर्क गरेको। सो एकदमै राम्रो रेस्पोन्स पाएको छु, त्यस कारणले एकदम खुसी छु।
प्रदीपजीबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँ?
प्रदीपकोबाट उहाँले स्टार्टिङमै मलाई एकदमै सपोर्ट गर्नु, बिन इन्करेजिङ, अनि अहिले पनि उहाँले वेल डन राम्रो गरेको
कस्तो प्रतिक्रिया पाउनुभयो भने तपाईँले?
राम्रो, सबैजनाले एप्रिसिएट गरिदिनु भएको छ होइन। अब त्यही हो, एकदम काम गर्ने कन्डिसन चाहिँ एकदम गाह्रो थियो। यहाँ नेपालमा जति सहज तरिकाले काम गर्न सकिएको थिएन। इम्प्रुभमेन्टको ठाउँहरू धेरै होला, त्यसको बावजुद पनि हामीहरू अब एज अ स्टोरी लगेर फिल्म भनेको त एज अ स्टोरी हेर्छु म जहिले पनि होइन, त्यसमा चाहिँ धेरै हदसम्म सफल भएको छौँ जस्तो लाग्छ। एज अ टिम हामीले एउटा राम्रो चिज दिन सक्यौँ जस्तो लाग्छ।
तपाईँले यस्तो काम चाहिँ जेसिताबाट यस्तो पाउनु सक्छ भनेर आशावादी हुनुहुन्थ्यो?
वर्कसपको बेलादेखि नै एक महिना जस्तो हामी सँगै वर्कसप गर्दाखेरि पनि देखिरहेको थिएँ त्यो उसको डेडिकेसन, मेहनत होइन। अनि मेहनत गरे पछाडि नहुने चिजहरू कमै होला। अब त्यही हो, इच्छा शक्ति, will power छ, डेडिकेसन छ भने जे पनि गर्न सकिन्छ।
आफूलाई 100मा कति चाहिँ पाउनुभयो
उहाँको
उहाँबाट चाहिँ आफू?
उसको दिने मेहनतमा त 100मा 100% दिएको छ होइन। अब सायद हामीलाई चाहिने पनि एज अ डिरेक्टरलाई फिल्ममा चाहिने पनि उहाँले 100% दिनुभएको भएरै ओके भयो, नत्र भने धेरै टेकहरू हुन्थ्यो। त्यही भएर अहिलेको लागि चाहिँ 100% छ। अब तर अब बेटर गर्दै जाने ठाउँ चाहिँ योभन्दा बेटर गर्ने ठाउँहरू पनि होला, गर्दै जाला अरू।
दर्शकलाई के भन्नुहुन्छ?
अडियन्सलाई अब न्यु इयर, भोलिबाट न्यु इयर लाग्दैछ, यो वर्षको अन्तिम दिन रिलिज भएको छ। तपाईँको नयाँ वर्ष एकदम राम्रो रहोस्, नेपाली फिल्मको लागि पनि यो एउटा यादगार फिल्म बनोस्, त्यो हिसाबले हामीले मेहनत गरेका छौँ होइन। अब तपाईँहरूको सपोर्ट चाहिन्छ, साथ चाहिन्छ। त्यही हो, अब भोलिबाट लाग्दैछ, आजबाट लागिसक्यो, भोलिबाट न्यु इयर छ, सबैलाई न्यु इयरको गिफ्ट भयो, आउनुहोस् हेर्न।
अब कस्तो भने बन्दुक गोलीबाट मतलब हुन्छ नि, बन्दुकबाट गोली निस्किसक्यो, अब कसलाई लाग्छ को ढल्छ आफ्नो ठाउँमा छ होइन। अब जे जे हुनु भइसक्यो सिनेमामा, कमी कमजोरी अर्कोमा सुधार्ने हो होइन। अहिलेसम्मको प्रतिक्रिया भनेको राम्रो प्रतिक्रियाले चाहिँ उत्साहित बनाएको छ अनि राम्रै काम गरेको हो कि जस्तो लागिरहेको छ। मतलब हुन्छ नि, अघिसम्म चाहिँ कस्तो भन्दाखेरि पहिलोचोटि एउटा केटीको फिल्ममा लेखिएको स्क्रिप्ट हो यो चाहिँ मेरो पहिलो प्रयोग हो कि, मतलब स्टोरी टेलर केटी छ नि त। अनि मैले चाहिँ अब हात उठाइदिइसकेको थिएँ कि केटीको फिल्म त आफूलाई थाहा छैन, अब जस्तो हुन्छ हुन्छ हलमा गइसकेपछि केटीहरूसँग रिभ्यू लिने कि केटीहरूले असाध्यै सिनेमा मन पराएको छ होइन। अनि अब त्यो मतलब हुन्छ नि, आफ्नो जनराभन्दा बाहिरको मतलब जनरामा गएर, जनरा त लभ स्टोरी हो, जेन्डर भनौँ न, आफ्नो जेन्डरभन्दा बाहिरको जेन्डरलाई चाहिँ समाएर एउटा केटीको फिलबाट मतलब स्टोरी टेलिङ गर्दाखेरि यो चाहिँ मेरो लागि त नयाँ प्रयोग भयो। संसारमा भइरहेको छ यस्तो प्रयोगहरू, तर केटी डाइरेक्टरहरूले, केटी राइटरहरूले चाहिँ यस्तो स्क्रिप्ट राम्रो लेख्न सक्छन् होइन। अनि उनीहरूको फिल्डलाई आफूले उतार्दाखेरि कहीँ कतै केही मिस्टेक भयो कि बा आफू अपूर्ण भइयो कि भन्ने चाहिँ लागिरहेको थियो कि, तर अहिले आएर चाहिँ त्यो राइट नै थियो। मतलब जति गरे अझै गर्ने ठाउँहरू त छन् होइन, तर जति गरिएको थियो त्यो पनि नराम्रो चाहिँ गरिएको थिएन भन्ने चाहिँ लाग्यो होइन। त्यो कुराले अर्कोचोटि पनि यस्तो सिनेमा चाहिँ बनाउनु पर्छ जस्तो लाग्यो।